हेलो एन्ड नमस्ते, म प्रकाश ढुङ्गाना। नेपाली बजारमा पछिल्लो समय इलेक्ट्रिक सवारी साधनहरू धेरै भित्रिएका छन्। तीमध्ये पहिलो अफरोडका रूपमा भित्रिएको इभी भनेको चाहिँ जेक्कोको यो जे-सिक्स हो। यसलाई हामीले जनकपुरसम्मको लागि यात्रा तय गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यसमा चाहिँ अहिले 84%, त्यसपछिबाट चाहिँ त्यसमा चाहिँ 359 किलोमिटर चाहिँ उसले दिने रेन्ज गरेको छ। आज हामी रेन्ज टेस्ट गर्नेछौँ। हामी सिन्धुलीको बाटो हुँदै अहिले जनकपुर गइरहेका छौँ। हामी लगभग लगभग धुलेखेलबाट कटिसकेपछि चाहिँ यो नेपाल थोक र मूलकोटसम्मै लगभग लगभग कच्ची बाटो नै हो, एकदम अफरोड बाटो नै हो। त्यो बाटो चाहिँ हामीले एकदम राम्रोसँग पार गरेर अहिले हामी चाहिँ सिन्धुली नजिक नजिक आइपुगेका छौँ। र मलाई सबैभन्दा यसको मन परेको पार्ट भनेको चाहिँ यसको चाहिँ यो एबिएस सिस्टम, अगाडि केही आयो भने चाहिँ झ्याप्प ब्रेक लाग्ने सिस्टम चाहिँ गाडीलाई अलिकति सेफ्टी बनाएको छ भने यो अगाडिको यसको चाहिँ जुन फ्रन्ट सिटमा बसिसकेपछि ड्राइभिङमा चाहिँ जुन अगाडिको चाहिँ भ्यू देखिन्छ त्यो चाहिँ एकदम पर्फेक्ट र एकदम क्लियर छ। जनकपुरसम्म पुग्दाखेरि हाम्रो गाडीको रेन्ज भनेको चाहिँ 51% सकिएको थियो। गाडीमा हामीले काठमाडौँबाट चार्ज गर्दाखेरि 84% थियो। त्यसपछिबाट जनकपुर पुग्दाखेरि चाहिँ गाडीको चार्ज 33% थियो। भनेपछि 51% चार्ज सकिँदाखेरि हामी काठमाडौँबाट सिन्धुली बर्दिवास हुँदै जनकपुर पुगेका थियौँ।